तँभन्दा धेरै अगाडि छ लाहानु चौधरी। जुन घरको मूल्य हिजरा र नलायक भएपछि हामी स्वयं लडेका। को सोचेछ त्यो कमेन्ट्सकारले? लाहानु चौधरीको 5 जना मान्छे गुमेको छ, सम्पत्ति सिद्धिएको छ, तेरो के गुमेको छ? राजा लाहानु चौधरी बोल्दैमा तँलाई चित्त दुख्ने हो? लुट्न पाएन भने चित्त दुख्छ भने यसको लागि धन्यवाद। लुट कति लुट्छस्, मरेर लान पाउँछस्, हरिया बाँसमा जाने त हो नि, मरेर लान पाउँछस् लुट्न। यो च्यालेन्ज हो। If you are capable you must be done that who which whose why प्रश्न आउँछ भने तिमी गर्नुपर्छ। तिम्रो बाउले देखेको थियो बलात्कार गर्न, ऊ त लडेकै होइन, ऊ त 5 लाख पायो केरा हेरे लाटोले के हेरे जस्तै। अनि के हेरेर बस घरको मूल्य नलायक भएपछि तेरो स्वास्नी क्या राम्री भन्छ छिमेकीले, बुझ्नुभयो? पाए त के, मैले पशुपतिमा हात राखेर कसम खाइदिन्छु, नलायक हुट्याएर लाज छैन। नेपाल यहाँ सुन्नु न, आजको दिनसम्म यहाँ सुन्नुहोस् न, राम्रो गरे नि स्टिङ अपरेसन त गर्न पाउँछन्।
सिन्हा जसले यो स्टिङ अपरेसन गरे
ठाकुर, महेन्द्र राई यादव, अमरेश कुमार सिंह, उपेन्द्र यादव बाहेक, त्यसपछि राजेन्द्र महतो मरिहाल्यो, जेपी गुप्ता, श्यामसुन्दर गुप्ता, विजय कुमार गच्छेदार, शरद चन्द्र भण्डारी, कृष्ण सिटौला, तराईमा गु खाए थारू र मधेसीहरू माओवादी लायो भन्ने आज तिमी के अधिकारले खोज्दैछौ? पठाइदिन ल उनकाइदिमा सबैमा। पश्चिमका थारू रेशम नगर मलाई, लक्ष्मण थारू नसम्झी, योगेन्द्र नसम्झी, गोपाल दाहित नसम्झी, गङ्गा नसम्झी मलाई, र अरू पनि नसम्झी। म घुन पिसेर चक्कीबाट आएको मान्छे, जनयुद्ध खारिएर आएको। कि घरको मूल्य कमजोर भएपछि छिमेकीले तिम्रो स्वास्नी कति पोटिलो छ, तिम्रो छोरी हुर्किएको छ भन्छ क्या?
होइन यही देशको।
सत्य निरूपण त न नेकपा एमाले चाहेको हो, न माओवादीले, न एमाले के अरे काङ्ग्रेसले, न राप्रपा, न सेना, न प्रहरी। नागरिकता लिएछ शिवकुमार पटेलको नाउँमा छ त्यो नागरिकता नम्बर, धनुषामा 19 साल जन्मेछ, 34 सालमा लिएको छ। जब त्यतिखेर 16देखि माथिलाई अहिले पनि 18सम्मलाई कायम गरिएछ बालिक। कैलाश सिरोहीको त्यसको मालिक थिए, त्यो वाइसेलको मालिक थिए। आज हामी मान्छे होइन, लाहानु चौधरी होइन, नाम पोलेको आधारमा 9 महिना 9 दिन बसेर मेरो केटा छोरी पढ्न नपाएको दिन अनि हामी सजाय भोग्ने, यी के तिम्रो बाउ थिए? चुनौती होइन, आह्वान गरेको मैले। अस्तिसम्म हामीलाई अपराधी भने होइनन्, मिडियामा भोटबाजी गरेर यिनै होइन सबभन्दा पहिला प्रसारण गर्ने।
लामजी नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
एकजना व्यक्ति रवि खड्का, उहाँले सामाजिक सञ्जाल मार्फत विभिन्न भिडियोहरू पनि सेयर गरिराख्नु भएको छ, अभियान पनि चलाइराख्नु पनि भएको पनि देखिन्छ। सामाजिक सञ्जालमा उहाँले के उल्लेख गर्नुभयो भने रातको 10 बजे शङ्खमूलबाट बानेश्वरतिर पैदल यात्रा गर्दा एउटा गाडी आयो, गाडीमा हालियो, लगियो होइन, र बानेश्वर हुइक्यो भन्नुभएको छ।
हजुर,
फोन थुतेर बन्द गरे, नेताको विरोध गर्ने त होइनस् भने प्रचण्डले 20 अर्ब भ्रष्टाचार गरेको प्रमाण देखाउन सक्छस्, दिपेश पुनले नक्कु खोला कब्जा गरेर आफ्नो नाममा पास गरेको प्रमाण देखाउन सक्छस् जस्ता प्रश्नहरू सोधे, मुख थुने, हात खुट्टा बाँधे, मुक्का हान्न थाले। 7 जनाको समूह थियो, 2 जनासँग त चाइनिज पेस्तोल पनि थियो। उहाँको यो सामाजिक सञ्जालमा लेखेको स्ट्याटस, यसलाई आज नै बोरामा प्याक गरेर त्रिशुलीमा हाल्ने हो भनेर थापाथली हुँदै माइतीघर हुँदै कलङ्कीतर्फ मोडियो। सोल्टी मोड नपुग्दै गाडीको अगाडिको सिटमा क्याप लगाएर बसेको एकजना तामाङ मूलको व्यक्ति फोनमा घन्टी बज्छ, कालीमाटी र सोल्टी मोड चोकको बिचमा गाडी रोक्न लगाएर ऊ बाहिर निस्कन्छ र त्यो मानिससँग करिब 2 मिनट कुराकानी गरी गाडीभित्र आउँछ। त्यसपछि गाडी फर्काउन लगाउँछ र दाइले आज छोड भन्नुभयो, आजलाई तेरो दिन सकिएको रहेनछ, आज टेलर मात्रै हो, नेता र दाईहरूको विरुद्ध बोल्ने र लेख्ने काम गरिस् भने फिल्म नै देख्नेछस् भनेर उनीहरूले मलाई सानेपाको पुलमुनि लगेर पछाडि नफर्किकन बल्खुतर्फ दौडी भनेर गाडीबाट झारिदिए। 10 देखि 11 बजेको भित्रमा उनीहरूले यो काम गरिसकेका थिए। उहाँले सामाजिक सञ्जालमा यो कुरा उल्लेख गर्नुभयो। यसले दिएको छनक झल्को कसले गर्यो होला यो काम,
यो गर्ने नै वाइसेलहरू हो,
किन गरे?
गर्छन्। म स्वयं त्यसैमाथि मैले पनि गराइ खाएको हो नि,
तपाईँले नि गर्नुहुन्न त?
होइन? म माथि विद्रोह गरिस् भनेर वाइसेल क्याम्प लगाए होइन मलाई,
वाइसिएल क्याम्पले तपाईँ माथि पनि यस्तै गरेको थियो?
योभन्दा खतरनाक दुर्व्यवहार। उहाँ त केही गर्नु भएन, मैले त यातना खाएको छु हो, मेरो किडनी खराब भएको छ, मुटु खराब भयो भैरवगढ बस्दाखेरि मुटुको भल्भ फेर्नुपर्ने, मेरो किडनी कमजोर गरेर त त्यही वाइसेल क्याम्प आन्तरिक हिरासतमा हो नि।
के गरेको थियो वाइसिएलले? कुटेर? तपाईँलाई के गरिएको थियो? यसै गरेर गाडीमा हालिएको थियो, मुख थुनिएको थियो, चाइनिज पेस्तोल राखिएको थियो, बोकिएको थियो
मलाई पनि नै म धेरै ठोक गरियो, उनको लागि त केही पनि होइन, योभन्दा खतरनाक किसिमले मलाई लागे। त्यसकारण यो वाइसेलले गरेको सरस्वती, यसमा दुई मत छैन।
होइन? गर्छ के वाइसिएलले? वाइसिएल छ आजको दिनमा, माओवादी छ आजको दिनमा भन्न थाल्यो भने वाइसिएल चाहिँ छ।
गर्ने के त सर, यस्ताको लागि त छ नि त, यस्तो गर्नलाई छ, यस्ताका लागि छ। समग्र राजनीति र देशको मुद्दामा न माओवादी छ न वाइसेल छ। ऊ कमाउवादी बन्छ त्यतिखेर होइन, भ्रष्टाचारवादी बन्छ ऊ, तर सडकमा उत्र्यो भने फेरि कम्युनिस्टको झन्डा छोड्दैन र बेच्छ फेरि हजारचोटि।
कसले गर्यो भन्ने कुरा जो व्यक्ति भुक्तभोगी छ बिचरा ऊ स्वयंलाई थाहा छैन, तपाईँ ग्यारेन्टी गर्दै हुनुहुन्छ लाहानुजी, अन्टसन्ट बोल्नु भएन नि।
नै त म यहाँ सुन्नुहोस् न, म त्यहीँको कार्यकर्ता हो, मैले पनि गराइ खाएको छु, मैले पनि भोगेको छु, अनि म सिधै ब्लेम लाउँदैन। अर्को कुरो, त्यो व्यक्तिले जब भनिरहेछ प्रचण्डको 20 अर्बको कुरा त तँलाई बोल्ने अधिकार छैन जस्तो बन्देजका कुरा बोलिरहेछ होइन, दिपेश पुनको कुरा आइरहेछ, त कसले गर्छ?
दिपेश पुनको कुराहरू छ,
तिनकै भरौटेले गर्ने होइन, त्यही भरौटेहरू गर्ने होइन र। तपाईँको केपी ओलीको विरोध गऱ्यौँ र केपी ओलीको कसले गर्छ? केपी ओलीको पक्षमा युवा सङ्गठनले गर्छ होइन, युथ फोर्सले गर्ने हो, अरू बाहेक गर्दैन। त्यस्तै काङ्ग्रेसको गऱ्यो भने त्यस्तो गर्नेको तरुण दल हुन्छ या विद्यार्थीको हुन्छन् होइन, नेवी सङ्घवाला। यसमा गर्ने अर्को खेमा हुनसक्छ तपाईँको, फेरि मजदुरको पनि हुनसक्छ माओवादीको त, किन संयुक्त रूपमा गर्छन् जहिले पनि वाइसेल बनेर। वाइसेलमा सबैजना छन्, अनेमा सङ्घ छ, शिक्षक सङ्गठन छ, मजदुर छ, बुद्धिजीवी सेक्टर त्यहीँ छ, पार्टीका विभिन्न जनवर्गीय जे जति छन् सबै सङ्गठन वाइसेलमा गएको हुन्छ, त त्यही गर्ने हो। अखिल क्रान्तिकारी विद्यार्थीले गर्ने हेर्नुहोस्। त्यस कारणले यसमा दुई मत छैन, गर्ने वाइसेल हुन्, यो ठोकुवा हो।
परेको बेहोर्नुहुन्छ।
मजाले तयार छु, माओवादीसँग त धेरैचोटि बेहोर्न, दिउँसै बेहोर्न तयार छु, चौबाटोमा आउन चाहिँ पर्छ, त्यसपछि त्यो बेलाको देखा जाएगा।
लाहानुजी, यो खालको कार्यहरू त्यसो भए किन हुन्छ? किन मुख थुनिन्छ? मुख थुनेर समस्याको समाधान हुन्छ? यदि त्यो व्यक्तिले सत्य तथ्य उजागर गरेको हो भने त्यसको छानबिन गर्ने कि तत्त निकायले यथार्थ निकाल्ने कि
मैले राजतन्त्रको पक्ष पोषण गरेको छैन। या त्यो बेलाको 2048देखि 58को मैले त्यो बेलाको राज्य सत्ता, प्रजातान्त्रिक राज्य सत्ताको मैले पक्ष पोषण पनि गरेँ होइन, किन म स्वयं गणतान्त्रिक आन्दोलनमा भिरे मान्छे हो। तर त्यो बेलासम्म एउटा पञ्चायतकालीन अवस्था मैले बडा जान्ने गरेको पञ्चायतको ढङढङ्ती भनेको 2038 सालदेखि हो, किन म राजनीतिक घरको मान्छे हो, त्यही कारण जान्दछु। र 2048 पछिको चुनावपछि 2058सम्म के अरे 56सम्म 57सम्म भनौँ, त्योभन्दा उता नभनौँ, त्यसपछि धेरै चरमचुलीमा गयो। त्यो बिचमा जुन तपाईँले प्रश्न गरे जस्तै विभिन्न पार्टीको जनवर्गीय सङ्गठनहरू यति गुन्डागर्दी गर्दैनथे, गर्थे भने सिधै तपाईँको पुलिसहरू आउँथे र त्यो पुलिस नै हुन्थ्यो। हो, पछिल्लो कालमा 48 पछि 57को बिचमा निकै गुन्डागर्दी चलाए, जो अहिलेका त्यो तत्कालीन त्यतिखेरका गुन्डाहरू कोही मारिए, कोही जिउँदै भएर मन्त्री बनिरहेछन् होइन, गरेको नगरेका होइन, गरेका हुन्। तर 2048 अगाडि चाहिँ यो किसिमको गुन्डागर्दी हुँदैन थियो, सिधै तपाईँको खाकी वर्दी लाएर आउँथे। अहिले 2058 पछि जुन हामीले उपलब्धि भोगिरहेछौँ, यो त स्वतः लोकतन्त्र र प्रजातन्त्रको बरखिलाफमा र एक थरी गुन्डालाई गुन्डा नामाकरण गरेर सत्तामा पुर्याउने र त्यसको जनवर्गीय सङ्गठन भातृ सङ्गठनलाई चाहिँ गुन्डागर्दीमा परिणत गर्ने जो छ, यो लोकतन्त्र यस्ता गणतन्त्रको हामी पक्षपातमा छैनौँ, हामी लडेका पनि थिएनौँ, यो पक्षपातको लागि पनि लडेका थिएनौँ। हेर्नुहोस् त यो खेदजनक छ
होइन? यो लोकतन्त्र आइसके पछाडि चाहिँ बोल्न पाइन्छ, सबभन्दा ठुलो स्वतन्त्रता यो भन्थे, लेख्न पाइन्छ, सबभन्दा राम्रो यही भन्थे।
एकदमै एकदमै।
सामाजिक सञ्जालमा व्यक्तिहरू भन्न थाले, बोल्न लेख्नै पाइएन।
हजुर
पत्रकारहरूले कुनै स्रोतले समाचार दियो, समाचार जन्य केही कुराहरू ल्याइयो, स्टिङ अपरेसन भनौँ, ल्यायो कसैले, हाले, मुद्दा खेपेर बसिराख्नु परेको छ।
हजुर,
के खालको गणतन्त्र ल्याउनु भयो लाहानु सर? 10 वर्ष लाग्यो तपाईँ त।
यो 10 वर्ष लाएर जुन गणतन्त्र ल्याइयो हामीले छोटे राजा स्थापना गऱ्यौँ,
को को हुन्थे छोटे राजाहरू?
चाहे प्रजातान्त्रिक नामका हुन्, चाहे गणतान्त्रिक नामका हुन्, चाहे लोकतान्त्रिक नामका हुन्। विगत यस्तै जहानिया शासन, ठुला राजा राजरजौटाका निम्ति यत्रो आन्दोलन छेडियो, तर लोकतन्त्रमा लोक भनेको प्रत्येक व्यक्तिले राज्यले दिने सशक्तिकरण कानुनका विधिवत तौर तरिका हो, बाँच्न पाउने अधिकार हो। उसले राज्यकोसँग भिड्न सक्छ, राज्यले पनि उसले प्रत्येक तिमीले के भएको छ राज्य उत्तरदायी हुन्छ र त्यसलाई लोकतन्त्र भनिन्छ। उन्नत किसिमको सिस्टम प्रणाली जनता बिनाको देश देशै हुन्न र जनता बिनाको चुनिएका जो जनता चुन्छन् र नेता र राजनीतिक हुन्छ त्यो भनेको सर्वोत्कृष्ट हो, त्यसपछि अर्को विधि नै छैन भन्नका खातिर लडेका थियौँ हामी। तर आज तपाईँले प्रश्न गरे जस्तै अस्ति मात्र एउटा घटना भयो, एउटा स्टिङ अपरेसनको नाउँ बिचरा युवराज कँडेलजीको त्यत्रो ठुलो अदालत भगाए। अब मान्नुहोस् तपाईँ, एउटा कैलाश सिरोहिया भन्नेले सूचना विभाग थर्काउँछ, प्रेस काउन्सिल थर्काउँछ, उसको बाउको बपौटी जस्तै सर्वोच्च अदालत प्रयोग गर्छ। अनि हामी भिख माग्न जान्छ त्यो कालो टोपेसँग, जो एउटा नेपालको डिग्निटी र सोभरेन्टीमाथि खेलवाड गर्छ र आफ्नो बाउको बपौटी सम्झे चाहिँ तपाईँको एउटा जनतालाई सुसज्जित गर्ने खोजमूलक पत्रकारिता एउटा व्यक्तिमाथि खनिन्छ जो आफै इलिगल छ। दुईटा नागरिकता लिएछ, शिवकुमार पटेलको नाउँमा छ त्यो नागरिकता नम्बर, धनुषामा 19 साल जन्मेछ, 34 सालमा लिएको छ, जब त्यतिखेर 16देखि माथिलाई अहिले पनि 18सम्मलाई कायम गरिएछ बालिग, र 15 वर्ष नपुग्दै 14.5 वर्षमा नागरिकता लिन्छ। फेरि उसले प्रतिलिपि पनि 2057 साल निकाल्छ, हिमालयन इन्सुरेन्समा गएर तपाईँको प्रतिलिपि बुझाउँछ र त्यसको सबै फेक त्यो नम्बर कम्पनी रजिस्टर कार्यालयमा उल्लेख गरेको छ। उसको पक्षमा राज्य हामीले चुनेका या लोकतन्त्र गणतान्त्रिक भनेका नेताहरू कति लज्जास्पद हुट्याएर नलायकले हामी राज्य सत्ता सुम्पिनुको वजाई र तपाईँले अघिल्लो प्रश्न वर्षा जस्तो त्यो रवि खड्कामाथि अत्याचार हुन्छ, तर कैलाश सिरोहीको त्यसको मालिक थिए, त्यो वाइसिएलको मालिक थिए? हुन त उनी हुट्याएर वाइसिएल के गर्थे? त्यो हुँदै होइन, पुराना जति त साइड लागेछ, नयाँ सबै बाँचेर भिख मागेर आएका हुन्, अपराध बचाउनका निम्ति आए, कमाउनका निम्ति आए, सदस्यता कार्ड लिनको लागि आए, होइन, उपस्थित हुनको लागि आए। त्यसैमा प्रचण्ड रमाएका छन्, बाबुरामहरू रमाएका छन्। र आज फेरि यो कुरा गरिराख्दाखेरि आजभन्दा 24 घन्टा अगाडि प्रचण्डले के भन्नुभएको छ भन्दाखेरि प्रेस दिवसको उपलक्ष्यमा कि कसैको वाक स्वतन्त्र हनन गरिएको छैन।
हो।
अनि अहिले तपाईँले प्रश्न गरे जस्तो त्यो के हो त? चम्चामा पानी हालेर डुबेर मर्नुपर्ने प्रचण्ड मान्छे त एक। दोस्रो, हामी आज यत्रो ठुलो लोकतन्त्रको लागि 10 वर्ष जनयुद्धदेखि लिएर तपाईँको सबैको बखान गर्छौँ। आज कहाँ मऱ्यो 2003 सालदेखि खोलेको नेपाली कङ्ग्रेसको समाजवाद, प्रजातन्त्र र राष्ट्रियता कहाँ गयो? एक। अनि जनवाद, नौलो जनवाद कहाँ गयो एमालेको? समाजवाद कहाँ गयो एकीकृतको? जनतान्त्रिक धार र समाजवादी पुँजीवादी प्रजातन्त्र कहाँ गयो भन्ने माओवादीको हो। यस्ता धेरै प्रश्नहरू छन्। आज यी नलायकहरूलाई हामी अरबौँ अरब रुपियाँ ऋण बोकेर हामी भोट दिन्छौँ त कहिलेकाहीँ त गल्ती हामी छौँ। र एक अर्को कुरा म तपाईँले भन्छु, आज यदि साँच्चै नै लोकतन्त्र प्राप्त गरेको भए, लोकतन्त्रको अर्थ नेपाली जनता बुझेको भए, फेरि म भन्छु नेपाल संविधानको मर्म विपरीत, नेपाली सार्वभौमिकताको विपरीत गर्ने कैलाश सिरोहीकोतिर नजर किन लाउँदैनन्, किन बोल्दैनन्? सुपरग्लोब लगाइदिएछ कसैको मुखमा?
भनेको के त्यो नागरिकता सम्बन्धी प्रकरण जे आएको छ त्यसको विषयमा भन्न खोज्नु भएको
एकदम मजाले यो स्वतः लोकतन्त्र र यहाँको सिस्टम र प्रणालीको विरुद्ध के विज्ञप्ति जारी गर्नुभएको छ?
होइन? उहाँले त्यसमा विज्ञप्ति जारी गरिसक्नुभयो त, विज्ञप्ति जारी गरेर भनिसक्नुभयो होइन? उहाँले विज्ञप्ति जारी गरेर अब एउटै नम्बरमा अर्कोले कसैले नागरिकता मैले आफूले उ गरे होइन, त्यो त प्रशासनको गल्ती हो, छानबिन होस्।
यहाँ सुन्नुहोस्, हुन त यो स्वाभाविक हो,
छानबिन हुने कुरामा चाहिँ नि म पछि हट्दिनँ, तर अर्काले दिने नागरिकतामा एउटै नम्बर जारी राख्छ भने मेरो दोष होइन भन्ने खालको उहाँको त्यो सेन्सको विज्ञप्ति छ।
ठिक छ, उहाँ बस्ने कुरा हो, उहाँ त्योमा आरोप लाउनु भयो। अनि हिमालयन इन्सुरेन्स खडा गर्दाको के हो?
त्यो कम्पनीले गल्ती गरे अरे,
त्यो पनि कम्पनीले गल्ती गरे।
त्यो पनि भन्नुभएको छ नि त उहाँले।
अनि त्यसपछि 15 वर्ष नपुग्दै नागरिकता लिँदा उनले हेर्नु पर्दैन कि नेपाल कानुनको बरखिलाफमा छ यो मेरो नागरिकता भनेर, भोलि मलाई बाधा आउँछ भने थाहा थिएन।
अब कम्पनीले
अरू जात जाति यहाँ गु खाए, पर्वतीयदेखि पहाडका बस्ने र त्यहाँको थारू अरूले गु खाए त्यहाँको दलितहरू, ऊ त आफूले सर्वश्रेष्ठ घरको र त्यो समुदायको ठान्दछ नि कैलाश सिरोही त, त्यति पनि ज्ञान भएन। अनि के दुनियाँले पाठ पढाएर टेलिभिजन खोलेर कान्तिपुर खोलेर। त्यसकारण यो बच्नु बाहेक छैन। एक अर्को कुरा यहाँ सुन्नुहोस्, त्यसो भए तत्कालीन 2064 सालको अञ्चलाधीश को थिए त? गल्ती त त्यो बेला पनि भएर छ नि भन्ने कुरा अब यसलाई जानु।
34 सालको
2034 सालमा धनुषाको म तपाईँलाई भन्छु, यदि उनी प्रतिलिपि लिन गाह्रो भयो भने धनुषामा त एट्याक भएकै छैन। बरु हाम्रो कैलालीमा स्वयं म कमान्डर छु, स्वयं म प्रतिलिपि लिन गएँ, ढड्डामा मेरो थिएन, आधा थियो, जलाइसकेको थियो। किन त्यहाँमा त सेना भगाएका छन् हाम्रो साथीहरूले तत्कालीन त्यतिखेर। त्यो त्यस्तो भइदिएको खण्डमा कि मेरो ढड्डा थिएन, माओवादी नै हमला गरे त अनि मैले प्रतिलिपि गलत लिएँ भन्ने हुन्थ्यो। हेर्नुहोस्, यो सरसर्ती बच्नु सिवाय अर्को केही छैन। म अर्को कुरो म तपाईँले भन्छु, यसलाई फेरि स्वाभाविक लिउँ, म नेपाली जनतालाई भन्न चाहन्छु। किन भन्दाखेरि नागरिकता त्यागेर सिद्ध्याएर पुरानो नागरिकताबाट लड्ने त्यतिन्जेलसम्म थाहा नपाउने मान्छे गृहमन्त्री छ, अनि कैलाश सिरोहीको के कुरा उठाउनु? एक आज हामी मान्छे होइन, लाहानु चौधरी होइन, नाम पोलेको आधारमा 9 महिना 9 दिन बसेर मेरो केटा छोरी पढ्न नपाएको दिन, अनि हामी सजाय भोग्ने यी के तिम्रो बाउ थिए? त्यस कारणले गर्दाखेरि म तपाईँको यही बिचमा यही अन्तरसंवादमा भन्छु, नयाँ र नेपालीहरू साँच्चै तपाईँहरू नेपाली हो, तपाईँहरू आफूलाई जागरुक ठान्नुहुन्छ भने प्लिज यो कुरा आजदेखि सबै विचार गर्दै यहाँको तपाईँको सर्वोच्चको निर्णय र नेपाल सरकारमा रहेका अन्डरमा रहेका सबै तत्त ठाउँमा रहेका आयोगदेखि सबैको ढाबाको लागि बोल्नको लागि या सुसज्जित गर्नको लागि तयारी रहनुहोस्। त चुनौती होइन, आह्वान गरेको मैले।
चुनौती हो यो।
अस्तिसम्म हामीलाई अपराधी भने होइनन्, मिडियामा भोटबाजी गरेर यिनै होइन सबभन्दा पहिला प्रसारण गर्ने। आज कैलाश श्रेष्ठ के अपराध गर्यो, गृहमन्त्रीले के गर्यो, प्रचण्डले के गर्यो, समीक्षा गरौँ न एकचोटि। अनि हामी चाहिँ उही अस्ति एउटा आर्मीले भन्थ्यो, मैले त पुष्पकमल दाहाललाई सल्युट हानेको अरे, प्रचण्डलाई कहाँ हाने भन्छ। यस्ता समेत नलायक प्रहरी आर्मीमा मान्छे छन् जो मेजर लेभलका छन्। अनि लाहानु चौधरी चाहिँ पार्टीमा लाग्यो रे, युद्धमा लाग्यो, त्यो चाहिँ अपराधी हो रे, पुष्पकमल त यो देशको प्रधानमन्त्री हो भन्छ। यस्ता नलायकहरूले गर्दा पनि यो देशको हविगत अहिले देख्नु परेको हामीले।
अनि पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री होइन त आजको दिनमा लाहानु सर?
त हो, त्यही पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्ड त्यहीँनिर ढाँट्ने छल्नेहरूको लागि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हो। तर हामी जस्ता योग्य लडाकु लागि पुष्पकमल दाहाल प्रचण्ड 64 अगाडि हाम्रा सुप्रिम कमान्डर हुन्, 64 पछाडि त्यस्तैका प्रधानमन्त्री र कमान्डर हुन्। यो पठाइदिनु होला पुष्पकमल दाहालको आइडीमा।
होइन लाहानुजी, जस्तो तपाईँ आजको दिनमा किन प्रचण्डको खेदो खनिराख्नु भएको छ? उहाँ त यो देशको प्रधानमन्त्री हो, केही गर्छु भनेर लगाइराख्नु भएको छ
किन नखन्नु? के गरे यत्रै गरे आजको दिनसम्म चारचोटि भएन प्रधानमन्त्री। अस्तिसम्म म खुद हाइकमान्डमा सचिवालय सचिव भएर बसेको छु, जनरल प्रमुख भएर बसेँ, त्यत्रो बराबरको हाराहारीमा तपाईँको सट्टा चलामा हामीले दुनियाँ ठर्केको थियो। अहिले चाहिँ गर्न दिएनन्, गर्न दिएनन्। त तिमी असक्षम थियौ, अस्ति त हामीले गरिदियो, नेपाली जनताले गरिदियो र तिमी आज प्रधानमन्त्री छौ र बनिया छौ। आज तिमीलाई सट्टा पुर्याइदिँदा अस्ति गोली हान्ने प्रहरी तिम्रै हातमा छन्, अस्ति खोजेकी 50 लाख ल्या भन्ने सिआइडी तिम्रै हातमा छन्, आर्मी तिम्रै हातमा छ, चार चारवटा संरचना कर्मचारी गर्दै नगरेकोलाई विध्वंसकारी के अरे आगजानी र के के मुद्दा लाउने सिडिओ आज तिम्रै हातमा छन्। के यत्र हेरे लाटोले के हेरे जस्तै। अनि त्यसपछि गएर तपाईँको विपक्षी पार्टीहरू ल प्रचण्डजी प्रधानमन्त्री बनिदिनु पर्यो, हामी समर्थन दिन्छौँ भने तिम्रै हातमा छन्। अनि के हेरेर बस्या हो? गर्न नसक्नेको लागि यस्तै हुन्छ। अनि प्रचण्ड तपाईँहरू भन्नुहुन्छ काबिलियत लिडर हो, हो खुराफाटी चाहिँ हो। नेपाली जस्तो नलायक लोकतन्त्रको लागि he's a capable person, तर क्यापेबिलिटी र क्यापेबल फरक हुन्छ। उनीमा क्यापेबिलिटी एउटा मात्रै छ, त्यो खुराफाटी छ र उहाँ क्यापेबल होइन, क्यापेबिलिटी नभइसकेपछि।
होइन? अनि त्यस्तो भए, त्यस्तो क्यापेबल नभइदिएको भए अनि 32 सिट भएको व्यक्ति प्रधानमन्त्री, त्यो पनि हेर्नुहोस् न 3-3 पटक विश्वासको मत लिएर अहिले पनि
यहाँ सुन्नुहोस्, घरमा घरको मूल्य नलायक भएपछि तेरो स्वास्नी क्या राम्री भन्छ छिमेकीले, बुझ्नुभयो? त्यस्तै भएको नेपाली काङ्ग्रेस र एमालेको। अनि त्यो हो तिम्रो छोरी त जवान भएको छ यार, गजब जन्मा छ भन्छ अरे क्या, मोरल डाउन गर्छ। जुन घरको मूल्य हिजरा र नलायक भएपछि जनताले दिएछन् उसलाई बहुमत नल्याए पनि पहिलो पार्टीको लागि, तर ऊ सबैको गाँड धोक्दै हिँड्छ। यस्तो पनि प्रजातन्त्रको बखान गर्नलाई व्यर्थ लडे मात्रै हो र।
यस्तो प्रजातन्त्रको लागि, यस्तो गणतन्त्रको लागि
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? यहाँ सुन्नुहोस्, मेरो ससुरालीमा गुमेको कारणले गर्दा मेरो ससुरालीमा केही व्यक्तिसँग मेरो विमति छ आजको दिनसम्म, लगेर पार्टीमा झोमदिएर मान्छे गुमाइदियो भनेर बोलचाल हुँदैन कतिजनासँग मेरो ससुरालीमा। र जसको लगानी छैन ऊ गाविस के अरे गाउँपालिका अध्यक्ष छ, जो लागेकै होइन, जो उल्टा विरुद्धमा खन्यो एमाले बनेर त्यो मान्छे अहिले वार्ड अध्यक्ष छ र त्यहाँको राम्रो मान्छे छ। जो व्यक्ति म काङ्ग्रेस हो भनेर तपाईँको फलानेको छोरीलाई मराउन पाए ठिक हुन्थ्यो भन्ने मान्छे आज महिलाको के के जाति रहेथ्यो, स्वयंसेविका ठोयमसेविका छ। लाहानु चौधरी यही देखेर विरोध गरेको हो। हो राज्य सबैको निम्ति हो, ऊ राज्यमा गएर जनता र देशको लागि काम गर्ने उसको पनि अधिकार छ, उसलाई पनि मौलिक अधिकार दिएको छ, राज्यले प्रत्याभूत गरेको छ। तर यो होइन कि जो सट्टाको विरुद्धमा छ उही उही छ। अहिले प्रचण्ड धेरै ठाउँमा भिख माग्नुको वजह यो हो, यो लाइन पनि पठाइदिनु होला।
अनि यसैको सङ्गत गर्दा आज बाबुरामको हविगत के हो? अस्ति देखिरहेको थिएँ उहाँ पोखरातिर टेउटेउ कराएको मजदुर दिवसको बारेमा। आज बल्ल दिमाग खुल्यो तिम्रो, नलायक होटियार लाज छैन। त्यस कारणले गर्दाखेरि हामीले जनताको जनवाद र प्रजातन्त्र ल्याएको होइन।
होइन, बाबुराम भट्टराईको दिमाग खुलेको हो कि बाबुराम भट्टराईमाथि एउटा आक्षेप पनि थियो। महेन्द्र राय यादवले बाबुराम भट्टराई प्रधानमन्त्री बन्न राष्ट्रपति बन्न चाहनुहुन्थ्यो, दिइएन।
बाबुराम भट्टराई यहाँ सुन्नुहोस्, नै
तत्पश्चात यो कुरा त्यस पछाडि हिसिला उहाँको अर्धाङ्गिनीलाई उपराष्ट्रपति बनाउन चाहनुहुन्थ्यो, त्यसमा पनि भएन। अनि मात्रै उहाँले पार्टी एकताको विरोध गर्नुभयो।
अनि महेन्द्र राईको के लगानी छ त?
त्यसो भए यो ठ्याक्कै
यहाँ सुन्नु न, राष्ट्रपति बन्नलाई उनको ऊ थियो भने महेन्द्र राईले के को टाउको दुखाइ? महेन्द्र राई यादवको लगानी के? नेकपा माओवादीमा अथवा प्रचण्ड र बाबुरामसँगको महेन्द्र राई यादवको के लगानी? उल्टा हाम्रो विरुद्ध खनिएको र मधेसमा मधेसीहरू गुखाएर लागे भनेर भन्ने व्यक्ति होइन ठाकुर महेन्द्र राई यादव, अमरेश कुमार सिंह, उपेन्द्र यादव बाहेक। त्यसपछि राजेन्द्र महतो मरिहाल्यो, जेपी गुप्ता, श्यामसुन्दर गुप्ता, विजय कुमार गच्छेदार, शरदचन्द्र भण्डारी, कृष्ण सिटौला, रमेश लेखक, भीम रावल, रामजनम चौधरी, यावत नेताहरू थिए। तराईमा गुखाए थारू र मधेसीहरू माओवादी लाए भन्ने आज तिमी के अधिकारले खोज्दैछौ? पठाइदिन ल उनका आइडीमा सबैमा। र अर्को कुरा नेपाली जनताले थाहा पाउन्, जति मैले नाम लिएको छु तराईमै बाँचुन्जेलसम्म र पहाडमा अरू बाँचुन्जेलसम्म यो देश मुक्तिमा पाए त के मैले पशुपतिमा हात राखेर कसम खाइदिन्छु, यी पात्र रहुन्जेलसम्म। बुझ्नुभयो?
को को पात्र रहनु हुँदैन त्यसो भए देश बन्नको लागि?
अहिलेको जम्मै पात्रहरू तपाईँको किकआउट गर्नुपर्छ,
नाम लिनु न,
किन नलिनु? काङ्ग्रेसका अहिले रहेका पहिलो वरीयता क्रमका सबै नपुंसक छन्, सबै नेताहरू पहिलो दर्जाको सबै सिद्धिनुपर्छ या राजनीतिकबाट पलायन हुनुपर्छ।
हरेक दलका सबै नेताहरू। अनि कति कति वर्षसम्म जेल बसेर हामीले ल्याएको नेता हो, व्यवस्था हो भन्दैछन् उनीहरू।
के जेल हामी बसे होइन? के जेल? त्यो जेल बसेर दिमाग सिद्धि होइन? आज जेल बसेर नेता बन्ने भए आज त्यो फ्याउरोलाई किन ल्यायो त गृहमन्त्रीले? त्यो अर्को फ्याउरो कहाँबाट आयो जनमतको? जेल बस्यो। अर्को कहाँबाट आयो त्यो मुन्डे टाइमा पीको?
अनि जनताले जिताएर पठाइदिइसके पछाडि सबै जेल बस्नु परेन नि त।
हो ठिक हो, जेल बसेर म चाहिँ नेतै हुनुपर्छ भनेर बखान गर्दाको वजाई जनताले उनलाई पनि जिताए र टेस्ट गरे, तर यिनी पनि फेल।
अनि केपी शर्मा ओली 14 वर्ष, शेरबहादुर देउवा 9 वर्ष जेल बसे होइन लानुजी।
तपाईँ नभन्नु न, केपी ओली बसेकै के अरे त्यो के भन्छ भित्रको जेल, त्यो भित्र नक्खु जेलमा म त्यहीँ डिआरसी ब्लकमा गएपछि लोकलमा त्यो सब हेरेर आएँ, सब बसेर आएँ। काठमाडौँको कुनै जेल बाँकी छैन म नबस्या र मलाई थाहा नभएको। जेल बस्दैमा ऊ नेता बन्थ्यो भने आज नेपाली जनताले किन फेरि अरू पनि त जेल हामी बसेन, हाम्रो पुस्तामा बसेको छैन, पछिल्लो पुस्तामा बसेन, ती चाहिँ नेता किन भएन? त्यसकारण नेपाली जनता पनि केही चेतना स्तरको कमी कमजोरी छ। र पछिल्लो कालमा उही फेरि म तपाईँलाई दोहोऱ्याइदिन्छु, भोजपुरी भाषामा भन्थे, नाच्ने गए थे महफिल में पन्ना के घर में डिन्डाहे लुट गए र चौराहे पे भनेर कुरा गर्थ्यो नि। त्यो डिन्डाहे चौराहे पे पन्ना घरमा गएर लुटेपछि कुरा गर्ने नेपालीहरूको चलन छ, भोट दिने बेला अरू गर्ने बेला। जस्तै अहिले इलामकै कुरा लिउँ, अहिले उनी सोहाङ चाहिँ छोरा हुनुको नाताले पाए, तर लिम्बू टिम्बूहरू आफू कति बाठो छु भन्थे, आज छोटे राजाको पछि त लाग्नुपर्ने रहेछ, उनै तपाईँको के अरे पहिचानको मुद्दा हराउनु पर्ने रहेछ भन्ने कुरा त आयो। जब मैले भने 3 हप्ता अगाडि जब मैले विश्लेषण गरेँ अनि कति नै राजनीतिक जानेछ भनेर 4-5 जना लिम्बूहरूले कमेन्ट्स लेखे, तँभन्दा धेरै अगाडि छ लाहानु चौधरी, पश्चिमका थारू रेशम नगर मलाई, लक्ष्मण थारू नसम्झी, योगेन्द्र नसम्झी, गोपाल दाहित नसम्झी, गङ्गा नसम्झी मलाई, र अरू पनि नसम्झी। म घुन पिसेर चक्कीबाट आएको मान्छे, जनयुद्धबाट खारिएर आएको मान्छे। र यस्तो तिम्रो जहाँ तिमी बन्दुक देखाउँदा मुठ्यो, हामी चरा मारे झैँ खेलायौँ र त्यहाँ खेलेर आएर जातीय कुरा कस्तो थियो भन्ने कुरा आयो। पछिल्लो कालमा देखे त प्रचण्डको बिहेवमा, उसको बिहेवमा परिवारवाद, नातावाद, कृपावाद सबै कुरा देख्यो
तर अब आजको दिनमा त तपाईँ त्यसरी लाग्नुभएको मान्छे, तपाईँ चाहिँ किनारामा, अनि हालीमुहाली त तपाईँले जस्तै अहिले आक्षेप लाउनुभयो तिनीहरूकै छ लानु चाहिँ।
होइन त? नेपाली जनता पनि तिनकै पछाडि छ नि त।
किन जनताले तिनकै पछाडि लागे त? तपाईँहरूलाई किन साथ दिए?
नेपाली जनता कस्तो कन्सेप्टको हो भने सुनसँगै राखिदिएर खोप झल्काएर पितल राखिदिनुहोस्, त्यो पितलको पछाडि लाग्छ।
सुन चिन्दैन।
अरे आजको दिनसम्म सुन महँगो बनाइदिएर त्यही पितलको अर्को गुण हो, एउटा मात्रै गुण टट्टुक भिन्नता हुन्छ। त्यसमा कसी, यहाँ सुन्नुहोस् न, त्यसमा कसी लाग्छ, त्यसमा कसी लाग्दैन, त्यसमा सुनमा असर गर्दैन, के अरे पितलमा असर गर्छ, के अरे सरी काँसामा असर गर्दाखेरि पहेँलो पहेँलो दुइटै पहेँलो हुन्छ।
अनि नेपाली जनताले त्यही 64 सालमा त्यो कसी नलागेकोलाई नेपाली जनताले कसी लगाएर झन्डै 2/3 बनाइदिएको। पछि 74मा नेकपा बनाए, ल अब यसमा नि कसी लाग्छ कि लाग्दैन, तर जनताले मध्य भनेर झन्डै 2/3 बनाइदिएको।
हो, बडो मिठो प्रसङ्गमा आउनुभयो हरिजी।
जनताले त कहाँ उ गरेका छन् र?
त पितललाई के अरे सरी काँसालाई, पहेँलो काँसा र पित्तललाई जबरजस्ती सुन हो बनाउँदाखेरिको हविगत आज नेपाली जनताले भोग्दैछ।
त्यसो भए यो व्यवस्था, यी व्यवस्थाका नेताहरू कोही ठिक छैनन्।
व्यवस्था गलत होइन, व्यक्ति पुरै गलत छन्। पहेँलो पहेँलोमा जुन यो पहेँलो भनेर बनाइयो नि, त्यो नै गलत हो। तिम्रो नेता सबै पितल लायक पनि छैनन्, भोलिपल्टै तपाईँको कालो हुन्छन् र ती देखिरहेको छौँ आजको दिनसम्म हामी। त्यस कारणले गर्दाखेरि वाइसिएलहरू एक्टिभ हुनु सामान्य कुरा हो, यसलाई नलिनुहोस्। जो हामी विगतको यसकै विरुद्ध लडेका थियौँ, तर आज तिनै देखिए। पुलिस भयो भने मुद्दा अदालत हुन्छ, जवाब दिनुपर्छ, त्योभन्दा बरु भिजिलान्टे लगाए सिधा कुरा। अनि तिनी नेता हुन् र, नेता भए त पुलिस लाउँथे नि, ती त गुन्डा हुन् त गुन्डा लगाए राति। त्यस कारणले कुनै पनि राष्ट्रको निम्ति फाइदाजनक छैनन्, व्यवस्था फाइदाजनक म भन्दिनँ हरिजी, यी व्यक्ति फाइदाजनक छैनन्, यिनलाई चाँडोभन्दा चाँडो कुर्सीबाट आउट गर्नुपर्छ।
अब आउट गर्ने कसले,
आन्दोलन
आन्दोलन गर्ने कसले? राप्रपा आन्दोलन गर्छु, यिनीहरूलाई हटाउँछु, व्यवस्था ल्याउँ, फाल्छु भन्थ्यो।
हो, त्यो आन्दोलन नगरून् भने, यहाँ सुन्नु न, आन्दोलन नगरून्
एउटा व्यक्ति मरेपछि ऊ दुलो पस्छ, ऊ भाइको।
भनेर महिनाको 70,000 युवा युवती बाहिर ढपाउँछन्, यहाँ अभाव गर्छन्। एउटा कुनै खाजा र चिया खाने ठाउँमा सिंहदरबारको पूर्वी गेटमा नामनगरमा के कुरा गर्दै थिए कर्मचारीहरू बाहिर निस्किनेहरू, यहाँ के खर्च गर्नु, के योजना, त्यो योजना बनाउने हो सर, सबै बाहिरबाट आउँछ, त्योभन्दा धेरै आउँछ, नेपाली कर्मचारीको तलब यति हो, बढाएर यति गरे पुगिहाल्छ, यहाँ के उद्योग, त्यो उद्योगबाट कहिले पैसा आउनु, के ऋण दिनु, कहिले ऋण आउँछ, बरु विदेश पठाउनलाई ऋण लाउनलाई योजना बनाइदिन ठिक हुन्छ भनेर चिया गफमा पूर्वी गेटमा कुरा गर्दै थिए बाहिर अनामनगरमा। भने यो किसिमको कर्मचारी र नेताको सबै मिलेछ, राम मिलाई जोरी एक आँधर एक कोरी, कोरीको खुट्टा हुँदैन आँखा देख्छ, अन्धोको खुट्टा हुन्छ संसार देख्दैन, अनि दुईटालाई यसो जोरी मिलाइदियो भने एउटाले यता यता जा भन्छ, अर्कोले चाहिँ हिँडाउँछ, बोक्छ, कानमा बोक्छ। कोरीलाई कानमा बोक्या छ, उसले आँखो देखेको छ, अन्धोको आँखै छैन, देख्दै देख्दैन, खुट्टा राम्रो छ, ठमठम हिँडाइरहेछ रोडमा। यही प्रक्रिया न हो नेपालको। त्यस कारणले यसलाई स्वाभाविक मानौँ। तर फेरि पनि यति कुरा गरिराख्दाखेरि जो खड्कामाथि राति हाइजेक छ, चाँडोभन्दा चाँडो पुलिसले इन्भेस्टिगेसन गर्ने कि नगर्ने, यदि नेपाल राष्ट्रको एकेडेमी हो भने।
तर उनले पनि सामाजिक सञ्जालमा लेखेर किन उ गरे त, पुलिसकोसँग किन गरन्?
अब पुलिस उसैको छ, त्यस्तै नालायकले चलाइरहेछ त के आशा गर्नु त?
अनि त्यसो भए त राज्यका कुनै पनि निकायसँग आशा गर्ने ठाउँ छैन।
छैन। आफै बलियो हुनुहोस्।
राज्यमा राज्य मरो, त्यसरी न्याय पनि मरो, जनता।
मैले त जुन देशमा न्याय मर्छ यही हुने त हो नि। जुन देशको न्यायपालिका हुत्यारा हुन्छ, मैले अघि भनिसकेँ त्यो एउटा सामाजिक प्रक्रिया हो त तपाईँले प्रसङ्गमा कि घरको मूल्य कमजोर भएपछि छिमेकीले तिम्रो स्वास्नी कति पोटिलो छ, तिम्रो छोरी हुर्केको छ भन्छ क्या।
अनि यही देशको
मूल्य गतिलो हुनु पर्यो नि, के आशा गर्नुहुन्छ? त्यस कारण मैले 3 करोड जनतालाई भनिरहेको छु, अब आफ्नो निम्ति आफै सक्षम हुनुहोला,
के गर्ने त्यसको लागि?
देश चलाउन तयार हुनुहोस्, व्यवस्थालाई राम्रो गर्नको लागि मजाले।
आन्दोलन गर्ने, विद्रोह गर्ने, सडकमा आउने।
विद्रोह अर्को छ, उही गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल कमरेडले भनेको थिए 2056 सालमा मध्यवर्ती नगरमा खर्च हुन्छ, विपक्षी दलको नेता मै हो, महासचिव मै हो नेकपा एमालेको, यसो मलाई दिँदा हुँदैन पाले, दसैँको टिका हो र जमरा हो र, अनि दक्षिणा दिए जस्तै दिने हो र, लड्नु पो पर्छ भन्थ्यो अधिकारको लागि गिरिजाप्रसाद कोइराला। हो त्यस्तै हो, अधिकार त लडेरै लिने हो। हेर्नुहोस्
जनताले त लडाइँ लडाइँ छन् नि, कति वर्षदेखि लडाइँ मात्रै बसिरहनु, लडेर मात्रै।
के लड्यो, त्यही हो गल्ती यही भयो हाम्रो, त्यो मेरो गाउँले हो बचाइदिउँ भनेर हान्नुपर्ने मान्छेलाई हामी हानेको छैनौँ, त्यो मेरो नाता पर्छ भने बच्चा, यही हो गल्ती।
यसैको गल्ती आज दुष्परिणाम परिणत भयो, बुझ्नुभयो? उहिले सिध्याउनु पर्ने हो। क्यान्सरको औषधि यदि औषधि छैन भने अझसम्म निस्केको छैन, लेजर फेजर किमोले केही काम गरेको छैन, त्यस कारण त्यसलाई त्यो ठाउँबाट हटाइदिनु नै उपयुक्त हो। नेपालको राजनीति यही छ, क्यान्सर हो, सकेसम्म यसलाई हटाइ नै दिनु।
ती रवि खड्काले जे लेखे सामाजिक सञ्जालमा, उनले लेखेको विषय यदि गलत हो भने त्यो के हो, होइन भनेदेखि छानबिन हुनु पर्छ कि परेन?
हजुर, मजाले छानबिन हुनुपर्छ,
अनि छानबिन हो भने यो राज्यका जुन निकायले त्यो खालको कामहरू गरे, तर त्यहाँ त सम्माननीय प्रधानमन्त्रीको नाम लिएको छ, पूर्व उपराष्ट्रपतिका छोराको नाम लिएको छ, अनि ती तत्त निकायले ती विषयमा जो जो व्यक्ति मुछिए उनीहरू विरुद्ध छानबिन गर्न सक्छ?
एकदमै एकदमै। यहाँ सुन्नुहोस्, यदि यहाँ सुन्नुहोस्, म तपाईँले भन्छु यदि यो स्टाटस स्टन्टबाजी हो, पुष्पकमल दाहाल प्रचण्डलाई बदनेट गर्ने नेटले लेखिएको हो या गरिएको हो, उनकै मान्छेले फेरि गरेको हो भने, उपराष्ट्रपतिजीलाई बदनेट गर्नलाई, महामहिमलाई बदनेट गर्नलाई यो गरिएको हो भने, यदि उनी सत्य हुन्, उहाँबाट खटिएको होइन, पुष्पकमल दाहालजी प्रचण्डजीले भनेको, महामहिम नन्दकिशोर पुनले भनेको यदि ती मान्छे होइनन् भने उहाँहरूले पनि के हो त राति यो मान्छेलाई लाने भनेर अनुसन्धान गर्न जरुरी छ। उहाँहरू आफू स्वच्छ हुनको लागि स्वच्छ हुनुहुन्छ भने गर्नुपर्छ। त्योबाट पनि हुनसक्छ, कुनै एउटा खेमाले त्यो पनि गर्न सक्छ, होइन? तर सकेसम्म अहिलेको गतिविधि हेर्ने हो भने नेकपा माओवादीको लगायत सबै हेर्ने हो भने मलाई लाग्छ त्यो होइन, अर्को पक्षले गरे होइन, उनीहरूले नै गराएका हुन्, किन हामीलाई पनि गराएका छन्। हामी स्वयं पार्टीमा हुँदा हुँदा हामीले गराएका थिए, यसमा दुई मत छैन।
अनि त्यो गराउनेको उद्देश्य चाहिँ के हुन्थ्यो त लानुजी त्यति बेला?
बोल्न नलाउनु
नबोलुन् भनेर, विरोध नगरून् भनेर।
हो भनेर
अनि तपाईँ त अब त्यति बेला चाहिँ र पार्टीको नीति सिद्धान्त अनुसार विरोध नगरौँ, तर आजको दिनमा त तपाईँ नै बोल्नुहुन्छ नि, तपाईँलाई पनि कतिपय कुराहरू हो।
म पनि 14 वर्ष बोलेन, 14 वर्ष म पनि बोलेन। सत्तामा आयो ठिकै छ, विगतको कमी कमजोरी सत्तामा गएपछि एउटा सरकारी प्रक्रियामा राज्य समावेशितामा गएपछि कानुनी प्रक्रियाले पोलिसी लेगेसी सबै कुराले काम गर्छ, बाई वही जान्छ भनेको, तर गएन। त्योभन्दा खतरा उटपट्याङ देखेँ, जो जनयुद्धमा नभएको कानुनमा हात लिएर मैले उटपट्याङ गरेको देखेँ। त्यो बेला विद्रोहको रूपमा लिन्थ्यो त्यो कुरालाई भने अहिले चाहिँ सिधा डाकाडारी, डकैती, भेजा काम, गोबरगञ्ज काम, त्यसपछि त थर्ड लेभल जो एकदम ग्राउन्ड लेभलको मान्छेले गर्छ नि त्यो लेभल हर्कन्न गरेका होइनन् र। हुन त सबै ग्राउन्डमा त आएका हुन्, म त भाँडा माझेर आएको, मलाई आरोप लाउँछन् भने अरू त सब चप्पल पड्काएर आएको हुन्। म त हो, मेरो बुवाले गर्न नसक्ने स्थितिमा चाहिँ मैले कसैको हात समातेर पढ्न आएकै हो, यसमा दुई मत छैन। मेरो जिन्दगी त खुल्ला किताब छ, म ढाँटेर सुख पनि पाउन्न। कतिजनालाई ढाँट्नु, कतिचोटि ढाँट्नु, कसलाई ढाँट्नु, दुःख लुक्छ र लुक्दैन, सुख लुकिहाल्छ, दुःख लुक्दैन। मेरो दुःख लुक्नेवाला पनि छैन, म लुकाउने पक्षमा पनि छैन। तपाईँहरू पनि देख्नु भएको छ सबै कुराहरू मेरो। त्यस कारणले तिनीहरूले त आफ्नो अहिलेको चरित्र गरेपछि बन्द गराउनको निम्ति नेट बस गरिएको हो, यो पुरा प्रि प्लान अन्तर्गत गरेको हो, या राज्य आफूमा बसेर राज्य र जनताको बरखिलाफ गएको हो। हेर्नुहोस्,
अनि सिधा कुरासँग सम्बन्धित प्रकरण
त्यो पनि उसको बाउको बबौटी सम्झ्यो कैलाश सिरोहीले। र नेपाल यहाँ सुन्नु न, आजको दिनसम्म यहाँ सुन्नुहोस् न, राम्रो गरे नि स्टिङ अपरेसन त गर्न पाउँछ नि
राजकुमार तिमल सिन्हा जसले यो स्टिङ अपरेसन गरे, बाहिर आइरहेछन् उनी, कतिपय ठाउँहरूमा कति हन्डर खाएर केही सिप नलाए पछाडि अनि 13वटा मुद्दामा उनले जाहेरी दिए अरे, ती मुद्दा विचार दिन्छन् भन्ने कुराहरू आयो।
कसले?
राजकुमार तिमल सिन्हा जसले त्यो स्टिङ गरे,
हजुर, जाहिर दिएर के गर्नु, त्यो एउटा प्रक्रिया हो, कामै हुँदैन।
काम हुँदैन।
म चिन्छु, धेरै न्यायाधीश चिन्छु सर्वोच्च अदालतभित्रको,
किन न्यायाधीशहरू त्यस्तो हुन्छन् भन्नु खोज्नु भयो?
कति पक्षवादी छन् त्यो त हामीलाई थाहा छ। हामी टिकापुर केसमा भोगेका छौँ, जनयुद्धका केसमा भोगेका छौँ, कति लचारी छन्, कति हुट्यारा छन्।
न्यायालयप्रति अनास्था फैलाउने काम नगरौँ, त्यो अदालतको अवहेलनामा जाँदै नजानु न तपाईँ।
किन अनास्था? राज्य मेरो लागि हो, सबैको लागि हो भने राज्य मेरो ढोका घचघच्याउने ठाउँ छ कि म माथि किन त्यो बेला अन्याय गरियो? र आज सामुदायिक अन्याय गरेछन् यिनले। तपाईँलाई थाहा छ त्यो बेलाको घटनाको हामीले कति भोगेका छौँ। रेशमलाई त आफ्नो कमजोरी लुकाउनलाई जिताए पनि 4-4 करोड रुपियाँ दिए, अहिले फेरि करोड रुपियाँ लिँदैछन्। तर हामी अनाकमा मेरो परिवार लगायत अन्य धेरै थारूहरूको परिवारले दुःख भोग्दैछन्। त्यो चाहिँ के हो? यदि यिनी सच्चा पहरेदार र कानुन साँच्चै सबैको निम्ति हो भने त आज तपाईँको अफ्ताब आलम मात्रै होइन, त्यसलाई डिजाइन गर्ने व्यक्ति पनि त जेलमा हुन्थ्यो। आज किन सभामा के अरे राष्ट्रिय सभामा जान्छ, अथवा किन सांसद बन्छ, किन मन्त्री बन्छ? त्यस कारणले गर्दाखेरि यो राज्यको अगेन्स्टमा चाँडोभन्दा चाँडो विचार गर्नुहोला। म 3 करोड नेपाली जनतालाई मेरो आह्वान खुलियाम र देश जति बिग्रे पनि हरिजी लास्टमा भनेको जनताले आशा धरोहर गर्ने भनेको सर्वोच्च अदालत हो। शक्तिको अथवा शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम ऊ पार्लियामेन्टभन्दा राम्रो र पार्लियामेन्ट बनाएको कानुनमा तिमी यहाँनिर कमजोर गर्यो, जनता आर्जित छन् भनेर उसले प्रश्न चिन्ह खडा गर्ने ठाउँ रहन्छ। तर यहाँको सर्वोच्च विदेशीको दलाल, खुफिया एजेन्सीका दलाल, यहाँका टस्कर माफियाहरूको दलाल र कानुन सबैले होइन, सबैले होइन, मतलब छन् त्यहाँ औलामा गन्ने व्यक्तिहरू छन्, हामी चिन्दछौँ सर्वोच्च अदालतको।
केही व्यक्तिहरू, समग्र प्रणाली होइन नि त।
त्यसैमा कर्मचारीको मिलो मट्टो। म आज तपाईँले भन्छु, हुन त मेरो श्रीमती धेरैचोटि अनुरोध गरेकी छिन् कि त्यो कुरा अब नउठा, माइतीमा धेरै घमासान परिसक्यो, तर घमासान गर्नै पर्ने भयो।
के विषयलाई अनुसार?
मैना सुनारको केस आज सत्य निरूपण मेलमिलाप किन सफल भइरहेको छैन? मैनाको आमा जसले आफ्नो अनैतिक चरित्र सुधार्न सकेन, छोरी गुम्यो र बबी खत्री जस्ता नालायकले समात्ने जब अधिकार थिएन, पाँच खाल ब्यारेकबाट निस्किने उनलाई बस्नेतले, तपाईँको निरज बस्नेतले दिएको थिएन अधिकार, तर बाहिर गयो। कसको निम्ति गयो? हरि न्युपाने पार्टीमा लागेको मान्छेको कारणले गयो। आज मान्छेमा र मेरो श्रीमतीमाथि आफ्नै फुपूले आरोप लाउँछ, तर मेरो श्रीमतीले आफ्नो भाइलाई स्वास्नी बनाउन नपाउँदाखेरिको तपाईँको रिस फेरिदियो मैना सुनारको आमाले। त्यसमा भाग लियो के अरे तपाईँको बबी खत्री, र आज हाम्रो ससुरालीमा पटक पटक हाम्रो जोहारी चल्छ र त्यो कुरालाई मार्केट गरिदियो नेकपा माओवादीले। लचारी प्रचण्ड नलायकले बोल्नै सक्दैन, उसको भिडियो बेच्छ, युएनले त्यसैमा भिडियो बनाउँछ, अनि के भन्छ सत्य निरूपण हुनुपर्छ। सत्य निरूपण त न नेकपा एमाले चाहेको हो, न माओवादीले, न एमाले के अरे काङ्ग्रेसले, न राप्रपा, न सेना, न प्रहरी, न आफूलाई बुद्धिजीवी, किन सबै मुछेका छन्। छिमेकीको छोरा र छोरी प्रगति गरेको रिसमा माओवादी भनेर पोल्या छ, छिमेकीको छोराछोरी जागिर खाएको नाउँमा पोल्या छ, भात खुवाएको नाउँमा, बोलेको नाउँमा, ठिक छ भनेको नाउँमा पोलेछ। यो देशमा आगो लाउने जति जम्मै सट्टामा छन्, चाहे कर्मचारी होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे तपाईँको जबरजस्ती मुद्दा लगाइदिएको छ विध्वंसको, आगजानीको, डकैतीको, बलात्कारको। तिम्रो बाउले देखेको थियो बलात्कार गर्न। त्यसकारण सब डिस्क्वालिफाइड छन् राज्यको लागि।
अनि राज्यको चाहिँ कस्तो खालको चरित्र अहिले सार्वजनिक भइरहेको, जस्तो हेर्नु त एउटा छात्रामाथि पूर्व शिक्षकले गोली हानिरहेछ।
जो देखिराख्नु भएको छ आजको दिनसम्म नलायकीपन त ती मान्छेलाई त हो। यो देशमा फाँसीको कानुन नहुँदाखेरि यो हविगत भइरहेछ। फाँसीको कानुन नबनाउँदा एउटा शिक्षक गुरु हुँदो भने तपाईँको जति गल्ती गरे पनि एक दुई झापर मार्ला र रिस झार्नलाई, बाँकी त माफ हुन्छ नि। ऊ शिक्षक हुँदो हो भने ऊ शिक्षकै होइन त किन गोली नहानोस्? अथवा ब्ल्याकमेल गरिन् भने त्यो स्टुडेन्टले के ब्ल्याकमेल गरिन्, के गर्छिन् तिनले? कस्ता कस्ता ब्ल्याकमेल छाम्य हुन्छ। आज राज्यको आफू सत्तामा बसेर देश सिद्ध्याउनलाई छाम्य हुन्छ, एउटा आफ्नो फरक मत राख्नलाई जेल कोचिन्छ यो देश। यस्ता नलायक कुकुरभन्दा निच बेहोराको प्रजातन्त्रको हामी बखान गर्नुपर्ने। अनि प्रजातन्त्र पाएन जनताको छोरा राजा बन्नको विरुद्धमा कुरा गर्छ लाहानु चौधरी, त बोल्न पाइस् भन्छ कुनै व्यक्तिले कमेन्ट्स लेख्छ। अनि त चाहिँ विदेश जान मक्ख परिस् त। एउटा बडा गुरु भन्ने भेट्न गएको आज विश्वभरि नेपाली फिजिएका छन् भन्ने लाहानुजी बच्चा यो चाहिँ जनयुद्धको हो। ऊ मर्न गएको छ, म जनयुद्ध लड्ने बेला हाइकमान हुने बेला ऊ मर्न गएको छ, उहाँ तपाईँको कर्नाटकमा गएर बसेर फ्रीमा भात खाएर पढिरहेछ तपाईँको। आज मलाई आएर जनयुद्धले गर्दा तपाईँ यो ठाउँमा विश्वभर नेपाली फिज्न पाएको भनेर पहिलो कपडा लाएर मेरो अगाडि हास्यास्पद कुरा गर्छ। हो यस्ता यस्ताको पनि दिनचर्या आएर हो यो देशमा यो हकिकत भयो। अर्को माओवादीमा लाग्यो धर्मयुद्ध यही ठिक छ भनेर उहाँ क्रिस्चियन बनेछ, अनि हामीलाई सब शैतान देख्छ। ऊ मरेको मान्छे क्रुसमा झुन्ड्याएको पुजिरहेछ थाहा छैन, गौतम बुद्धको विरुद्धमा तपाईँको बकम फुस्के कुरा गर्छ। पुराण के अरे आफ्नो उसको यहाँबाट हिन्दू धर्मबाट लगेका चोरेर उहाँ गीता करारमा लेख्छ, के अरे सरी बाइबल करारमा लेख्छ, हामीलाई शैतान बनाउँछ। यहाँ समेतको नेतृत्वकारी भूमिका निभाउने र ठुला ठालु बन्दको हविगत नेपालीले यो भोगेको हो के? यी सब सिस्टममा छन्, यही व्यवस्था बेमजाक उडाइरहेछन्। अनि भन्छ लाहानु चौधरी यो व्यवस्थाको विरुद्धमा भन्छन्। यो गतिविधि तैँले देखेको छैनस्? म त्यो कमेन्ट्सकारलाई भन्छु।
तपाईँले नै ल्याएको व्यवस्था त हो नि यो।
ऊ त लडेकै होइन, ऊ त 5 लाख पायो दुबई हिँडिहाल्यो, एउटा बडो गुरु बनिहाल्यो, उसैमा खुसी छ। कोही कुरानका मुल्ला साहब नवाब बन्यो, नवाबीको नाउँमा महानवाबी केटी बलात्कार गरिरहेछ, ऊ ठुलै छ, 4-5वटा 10वटा स्वास्नी ल्याइरहेछ। जो तपाईँको हिन्दू धर्मको बरखिलाफमा तपाईँको दुनियाँलाई उल्लु बनाइरहेछ, हरेक शनिबार, हरेक बुधबार, हरेक मङ्गलबार चर्च बोलाएर डकैती गरिरहेछ, ऊ ठुलो बनिरहेछ। उही प्रचण्डसँग भेट्छ, उही तपाईँको ठुला आइजिपीसँग भेट्छ, अनि ग्राउन्ड लेभलको एउटा निरीह बिचरा सोझो जनताको बरखिलाफमा बोलिरहेछ। अनि के भनेछ, ऊ जनावर हो। यस्ता नलायक प्रजातन्त्रको हामी बखान गर्ने। तपाईँ हामी आज कुनै तन्त्रको लागि बरखिलाफमा गयौँ र यत्रो वार भयो भने त्योभन्दा राम्रो हो नि त। तिमी पास्टर बन, ठिक छ, राम्रो बन न, तिमी बडा गुरु बन त त्योभन्दा राम्रो बन, प्रधानमन्त्री बन, कुनै शासनलाई यत्रो हामीले गलहट्यायौँ त तिमी राम्रो गरेर देखाउ न, ताकि हामीले सजिलै भनौँ कि त्यो व्यवस्थाभन्दा यो व्यवस्था त कति उत्तम छ। हामी स्वयं लडेका छौँ। को सोचेछ त्यो कमेन्ट्सकारले? लाहानु चौधरीको 5 जना मान्छे गुमिया छ, सम्पत्ति सिद्धिएको छ, तेरो के गुमेको छ? राजा लाहानु चौधरी बोल्दैमा तँलाई चित्त दुख्ने हो? लुट्न पाएन भने चित्त दुख्छ भने यसको लागि धन्यवाद। लुट कति लुट्छस्, मरेर लान पाउँछस्, हरिया बाँसमा जाने त हो नि, मरेर लान पाउँछस् लुट्न। लाहानु चौधरी छोडेकै हो नि। आज मैले छोड्दा त त्यो ठाउँ तिमी जस्ता नलायक आयो, मैले नछोरे भए तिमी आउनै थिएनौ। हामी त आहुति दिए हो नि, सत्ताको लागि पनि दिया हो, सिस्टमको लागि पनि आहुति दिया हो। आफ्नो त्यो ठाउँ छोड्दा त तिमी जस्ता नलायक आएर स्पेस फुल भएर आज मजाक लुट्दैछौ सिस्टम र प्रणाली व्यवस्थाकोमा। म त्यसको खिलाफ, म यो होल व्यवस्थाको खिलाफ।
तर अब तपाईँले परिवार पनि गुमाउनु भयो, सम्पत्ति पनि गुमाउनु भयो, जवानी गुमाउनु भयो, अब सबै कुरा गुमाउनु भयो, तर
अङ्गभङ्ग भयो, सबभन्दा ठुलो कुरो
प्राप्ति चाहिँ के भयो त? मैले ठ्याक्कै जान्न खोजेको, तर भनेर अड्किएँ नि, प्राप्ति के भयो?
प्राप्ति वितृष्णा। सबै नेपालीको घरमा बास छैन। अलिक दिनमा तपाईँले भन्छु यो नहोस्, बुढो ससुरालाई बुहारीहरू सालीहरू भिनाजुलाई बलात्कार गर्ने दिन नहोस्। यो दोस्रो विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा युरोपमा भएका थिए कुरा, हामी पढ्दैछौँ त्यो किताबहरू। म अनामनगरमा सचिवालयमा हुँदाखेरि त्यतिखेर सिडी फिल्म हेरिन्थ्यो। सिडीमा मलाई एउटाले तपाईँलाई फ्री 15 रुपियाँमा लिन्न भनेर दुईवटा सिडी दियो, भाग 1 भाग 2। म ल्याएर हेरेँ कम्प्युटरमा गोप्य शाखामा, हेर्दै हेर्दै गएको हिटलर कसरी हिटलर भयो, एउटा बेसियाले गृह होमवारमा के के गर्यो, के का निम्ति हिटलर हिटलरी भएको थियो, त्यसपछिको होल जीवनी मलाई पढ्न दियो। मैले एडल्फ हिटलरको त मसँग किताबै छ, टिल now अहिले पनि मेरो घरमा छ इङ्ग्लिस एडिसनमा। तर उसले फिल्ममा भएको कुराले देखायो। उसले के मलाई किन दिएँ, भोलिपल्ट म पैसा पनि लिनुहोस्, तपाईँको फिल्म हेरेँ, मलाई तपाईँ झस्काउनु भयो प्लिज भने मैले अहिले जहाँ रिटायर हुनुहुन्छ उमेश मैनाली अङ्कल भन्छु म, उमेश मैनालीको घरभन्दा 3-4 घर वरै थियो, म त्यहीँ दाहालको दैलो हुर्केको थिएँ। मैले भन्न खोजेँ त्यो बेला मलाई त्यो फिल्म देखाएर शिक्षित गर्न खोजेका थिए त्यो बेच्नेले, सिडी बेच्नेले। पछि म त्यो सिडी अर्को किने, न्यु रोड गएर किने, सेम मगाएर किने, कतिको किने, 350 को किने, अहिले पनि मेरो घरमा छ त्यो सिडी। भने आज त्यो स्थिति नहोस् भन्नको खातिर मलाई त्यो ठाउँमा पुग्दा कुनै व्यक्तिले मलाई सिडीबाट शिक्षा दिन खोजे, हुबाहु आज त्यो राज्य सत्ता पुग्ने त त्यही गरे त हुँदो रहेछ तर युद्धमा फस्दाखेरि। तर यसलाई मैले गहिरो लिएको छैन, यसका दूरगामी असर के के हुन् अझै देख्नै बाँकी छ। झन्डै नेपाल धेरै देशभन्दा अलिक फरक छ, सहिष्णुतावादी छन् नेपालीहरू, तपाईँ हामी जति कटाक्ष गरौँ र आज त्यो स्थिति भोगेन। आज मध्य एसियामा सामान्यतया नाच्ने, फिल्ममा नाच्ने सेलिब्रेटीलाई हान्दाखेरि आज प्यालेस्टाइन र इजरायलको हविगत देखाएको छौँ नि, इन्टरनेसनल केस बन्दो रहेछ नि, तर हाम्रो बन्दैन, हाम्रो बन्दैन।
हाम्रो अब के हुनु पर्यो लाहानुजी, अन्तिममा छ।
म तपाईँलाई भन्छु, 95 करोड रुपियाँ लगानी गर्ने आफ्नो गुमेपछि पागल भएर सबलाई यो रहेछ जर भनेर पट्टा लाएर आज नागरिक बचाउ अभियान चलाउने दुर्गा प्रसाईमाथि आरएसएस प्लस पहिला आरएसएस पछि रमा गएको छ त्यो मान्छे।
दुर्गा प्रसाई।
फर्मल अध्यक्षले के भन्छ, ओ महाराज आइगा भन्छ। आजभन्दा दुई महिना अगाडि पिएनपी मिडियाले इन्टरभ्यू लिएको थियो, युवराज खत्रीजीले लिनुभएको थियो र मारिन्छ भन्छ। अनि त्यो बारेमा बोल्दैन कि तिम्रो अधिकार छैन, तिमी एउटा इन्डियन नागरिक हो, कुनै बेला तिमी फर्मल प्रेसिडेन्ट थियो, तिमीले बोल्ने अधिकार छैन। यो नेपाल डिग्निटी, नेपाली सोभरेन्सीमाथि र प्रत्येक नागरिकलाई कि नेपाली सोभरेन्सीमा तिम्रो बोल्ने अधिकार छैन, सबैको त्यो भन्ने अधिकार छ भन्दा यहाँका नलायक कुकुरभन्दा तल्लो स्तरका आफूलाई जनकार भन्ने, बुद्धिजीवी भन्ने, अन्तर्राष्ट्रिय कानुन जानकारहरू बोल्न सक्दैन। त्यसैले त आज स्टिङ अपरेसनका बरखिलाफमा निर्णय गर्छन् को त आफूलाई कालो कोट लाएर। त्यही हो, मैले त भनेको छु तिम्रो हैसियत त केही पनि छ, तिम्रो आमाले बाउले पढाएको पैसा कमाउन मात्रै पुगेका छौ, तिम्रो न क्वालिफिकेसन छ होला सर्टिफिकेट तिमीसँग, तिम्रो क्वालिफिकेसनको कुरा त लाहानु चौधरीले चौबाटोमा देखाइदिन्छ, हामी पनि ल्याइदिन्छौँ कानुनका किताबहरू र तिमीले गरेका धेरै निर्णयहरू किताब खानादेखि सबै ठाउँमा छ। यो च्यालेन्ज हो। If you are capable you must be done that who which whose why प्रश्न आउँछ भने तिमी गर्नुपर्छ। त्यो कुर्सीमा बसेर तिमीलाई तरवारले काट्ने मान्छे आए पनि तिमीले त्यही काम गर्नुपर्छ। कानुनमा दिएको अधिकार र जनताले कानुनले दिएको सोभरेन्सीमाथि धावा बोल्नेमाथि मात्रै तिमी निर्णय गर्न पाउनुपर्छ।
लाहानुजी, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।